मेरो कविता छ प्रश्न। प्रश्न यस प्रकार सुरु हुन्छ। अन्जान तिमी थियौ, अन्जान म थिएँ, कति छोटो समयमा नै हामी एकअर्कामा मिसियौँ नि है। तिम्रो म प्रतिको व्यवहार अनि मेरो तिमीप्रतिको कति आत्मीय थियो नि है। मित्रताको गाँच झाँगिँदै थियो, दुबो मौलाएसरी मौलाउँदै थियो। मित्रतालाई छुट्टै उचाइ दिन भन्दै हामी प्रेमी प्रेमिका भएका थियौँ नि है। हुन त प्रेम हामीले केवल मित्रता मात्र हुँदा नगरेका होइनौँ, तर राधा र कृष्णले जस्तै, लैला र मजनुले जस्तै अनि मुना र मदनले जस्तै प्रेम गर्नलाई प्रेममा हुनुपर्छ रे। मित्रताको प्रेममा वास्तविक प्रेमको भोगाइ हुँदैन रे। हुन त हामीमा केवल मित्रता मात्र हुँदा पनि तिमीलाई परेका साना पिरले मलाई नपिरेलेका होइनन् अनि तिमीले पनि मेरा हर समस्याको समाधानमा चासो नदेखाएकी होइनौ। प्रेमीहरूलाई प्रेम गर्न प्रेम सप्ताह नै कुर्नुपर्छ भन्ने होइन। त्यसैले त हाम्रो प्रेमको पालुवा पनि फाल्गुन नलाग्दै लागेको थियो नि। तर पनि हामी त्यही सप्ताहलाई प्रेम सप्ताह मानेका थियौँ। फेरि पनि आउँदैछ नि यो दुनियाँले मानिरहेको प्रेम सप्ताह। के तिमीलाई लाग्छ यो सालको प्रेम सप्ताहले पनि हामीलाई असर पार्दैन? मिलन पछिको बिछोड जन्म पछिको मृत्यु जस्तै किन निश्चित हुन्छ? हुन त हामीले प्रेममा पर्दाखेरि आदर्शका रूपमा लिएका जोडीको मिठो मिलन कहिले भएन। मलाई त्यही बेला भन्न मन लागेको थियो, हामीले प्रेम तिमीले र मैले जसरी गरौँ न, मुना र मदनले जसरी होइन, लैला र मजनुले जसरी होइन, राधा र कृष्णले जसरी होइन। आफै रुखबाट पात खसे पनि वा हावाले खसाले पनि रित्तिने त रुख नै हो, तर शिशिर सकिएर वसन्त लागेसँगै रुखले पालुवा हालेसरी यो मनले प्रेमको नयाँ पालुवा हाल्न नमिल्दो रहेछ। कस्तो अस्त्र हानेर गयो। आँखा चिम्लिँदा पनि तिमीलाई देख्छु, खोल्दा पनि तिमीलाई नै देख्छु। मैले मलाई कहिले भेट्छु? ओहो, म त बिर्सेको। कुनै समय हामीले भनेका थियौँ नि, म तिमी अनि तिमी म भनेर। के अझै पनि मलाई जसरी नै तिमीमा म आउँछु? प्रेम त हामीले दुनियाँ मात्र होइन, आफैलाई पनि भुलेर गरेका थियौँ नि। हेर न, यो हावाले तिम्रै सुगन्ध बोकेर ल्याउँछ, समयका प्रत्येक घडीले तिम्रै याद बोकेर आउँछ। ती कसमहरू किन कानमा गीत गुन्जिए झैँ गुन्जिरहन्छ? यी मानिसहरू मलाई देखेर हाँस्दैछन्। यो चौरले मलाई किन गिज्याइरहेछ? मेरो छेउको रिक्त स्थानले किन तिमीलाई खोजिरहेछ? मेरा शिरले तिम्रो काँध किन खोजिरहेछ? किन मेरो काँधले पनि तिम्रो शिर खोजिरहेछ? किन यो समाजले मलाई पागल भन्दैछ? भनिदेऊ न, म त प्रेमी थिएँ भनेर यो समाजलाई। ए भइगयो नभन, फेरि पागल प्रेमी भन्न थाल्छन्। कास भित्ताले सुनेर कसैलाई नभने झैँ गरी यो समाजले भनेका कुरा पनि कसैले नसुन्न मिल्ने भए। कास भित्ताले सुनेर कसैलाई नभने झैँ गरी यो समाजले भनेको कसैले नसुन्न मिल्ने भए। मेरो कविता छ प्रश्न। प्रश्न यस प्रकार सुरु हुन्छ। अन्जान।